भोजपुरको टेम्के मयुङ गाउँपालिकाले प्रकृति र संस्कृतिलाई आधार बनाएर मुन्दुम पदमार्गको समग्र विकासमा जोड दिएको छ। प्राकृतिक सुन्दरता, जैविक विविधता र किराँत समुदायको मौलिक परम्परालाई एकैसाथ प्रवद्र्धन गर्दै पदमार्गलाई विशिष्ट पर्यटकीय गन्तव्यका रूपमा अघि बढाइएको हो। गाउँपालिकाका अध्यक्ष सरोज बस्नेतका अनुसार संस्कृति र प्रकृतिको संरक्षण गर्दै पदमार्गको विकास भइरहेको छ। वन क्षेत्रमा जैविक विविधता जोगाउँदै पर्यावरण मैत्री पर्यटन विकास गर्ने नीति अवलम्बन गरिएको उहाँले बताउनुभयो। पदमार्ग क्षेत्रमा किराँत राई समुदायको संस्कार, संस्कृति र मुन्दुम परम्परासँग सम्बन्धित संरचना, सांस्कृतिक प्रतीक र धार्मिक स्थलहरू अवलोकन गर्न सकिन्छ।
पान्दारे, धोद्रे र मयुङको डाटामा। त्यसो हुनाले यो हाम्रो पर्यटकहरू आउने चाहिँ अब अहिले आन्तरिक पर्यटकहरू नै हो, आउने क्रम जारी छ र अहिले पनि जारी चाहिँ सिजन यति बेला ठ्याक्कै मौसम पनि अब खुलेको होइन, झन् यो बेला चाहिँ अब आइरहेको। अहिले पनि अब म सम्पर्कमा केही साथीहरू काठमाडौँबाट हिँड्यौँ भन्ने कुरा, त पदमार्ग हिँड्यौँ, कोही धरानबाट आउँदैछौँ भन्ने फोनहरू आइरहेको छ। त्यसको मुन्दुम पदमार्गसँग अब हामीले पर्यटन विकासको लागि जोड्ने भनेको केही कुरा पनि हामीले नछोड्ने। त्यसमा हामी प्राकृतिक हिसाबले विविध तपाईँले झरना भने जस्तो मबिर झरना अलिकति चर्चामै छ होइन, सावा झरनाको कुरा छ। हामीसँग टेम्के मयुङको एउटा संस्कृति होइन, एउटा विभिन्न जात जाति हामी बस्छौँ, विशेष गरी किराँत जाति, त्यसलाई हामी संस्कृति जगेर्ना संस्कृतिको कुरा छ।
ठुला घाँसे मैदान, चौरी र भेडीगोठ, स्थानीय बस्तीको जीवनशैली तथा मौलिक परिकारले पर्यटकलाई थप आकर्षित गर्ने गरेका छन्। यहाँबाट सगरमाथा, मकालु, कञ्चनजङ्घा लगायत हिम श्रृङ्खलाको मनोरम दृश्य अवलोकन गर्न सकिने भएकाले पनि आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा यो पदमार्ग पर्न थालेको छ। पछिल्लो समय पदमार्ग आसपास विश्रामस्थल, धारा, सूचना बोर्ड तथा पर्यटन सूचना केन्द्र जस्ता पूर्वाधार पनि निर्माण गरिएका छन्। प्रकृति संरक्षण, सांस्कृतिक पहिचानको प्रवद्र्धन र दिगो पर्यटन विकासलाई सँगसँगै अघि बढाउँदै मुन्दुम पदमार्ग पूर्वी नेपालको आकर्षक पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुँदै गएको छ।